साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित हुन्छु। आज हामी प्रार्थनामा यि तीन कुराहरू कहिले पनि नबोल्नुहोस् भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। के तपाईलाई थाहा छ प्रार्थना गर्दा तपाईले केही कुराहरू बोल्नु हुँदैन भनेर? धेरै समयमा प्रार्थना गर्दा यो कुराहरू बोल्नुपर्छ भनेर तपाईले सुन्नुभएको होला, तर केही कुराहरू यस्ता हुन्छन् जुन चाहिँ प्रार्थनाको समयमा हामीले भुलेर पनि बोल्नु हुँदैन। तर आज विश्वासीले प्रार्थना गर्दा प्रायः जसो त्यही कुराहरू बोल्ने गर्दछन्, जसको कारणले गर्दा तिनीहरूको प्रार्थनाको उत्तर आएको छैन। जुन मैले यस भिडियोमा बताउन लागेको छु त्यो कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू छन्। यसको बारेमा तपाईलाई आजसम्म कसैले पनि नबताएको हुन सक्छ। कतिपय अवस्थामा हामी प्रचारकहरूले पनि प्रार्थना गर्दा यसरी गर्नुहोस् भनेर विभिन्न कुराहरू बताउने गर्दछौँ, तर प्रार्थना गर्दा हामीले के कुराहरू बोल्नु हुँदैन भन्ने कुराहरू बताएका हुँदैनौँ, जसको कारणले गर्दा विश्वासीहरूले ती कुराहरू बोलिरहेका छन्। त्यसपछि तिनीहरूले आफ्नो प्रार्थनाको उत्तर पाउँछु भनेर आशा पनि गरेका छन्, तर पाइरहेका छैनन्। यसकारण तपाईँले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने प्रार्थना गर्दा तपाईँले बोल्न नहुने तीन कुराहरूको बारेमा स्पष्टसँग बुझ्नुहुनेछ। मैले अगाडि नै भनिहालेँ, आजको हाम्रो वचनको विषय छ प्रार्थना गर्दा यी तीन कुराहरू कहिले पनि नबोल्नुहोस् भन्ने। ती कुराहरूलाई तपाईँले बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। सबैभन्दा पहिला हामी एउटा खण्ड पढ्नेछौँ, मत्ती 22:37-39 पद हो। त्यहाँ यसरी लेखेको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारो हृदयले, आफ्नो सारो प्राणले र आफ्नो सारो समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर। तपाईँलाई लाग्न सक्छ तपाईँले विषय अर्को राख्नु भएको छ र खण्ड चाहिँ फरक पढ्नुभयो भन्ने, तर तपाईँले भिडियोलाई हेर्दै जानुहोस्, तपाईँले ती कुराहरू बुझ्नुहुनेछ है। यहाँ चाहिँ सबैभन्दा महान आज्ञा के हो भन्ने कुराहरू लेखेको छ। पहिलो चाहिँ तैँले परमप्रभु आफ्ना परमेश्वर आफ्नो सारो हृदयले, आफ्नो सारो प्राणले, आफ्नो सारो समझले र आफ्नो सारो शक्तिले प्रेम गर्नु हो। यसकारण हामीले पहिला चाहिँ परमेश्वरलाई सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्नुपर्छ, उहाँको आराधना गर्नुपर्छ, उहाँलाई नै हाम्रो जीवनको केन्द्रबिन्दु बनाउनुपर्छ, उहाँलाई हामीले पहिलो स्थानमा राख्नुपर्छ। तर यहाँ अर्को आज्ञा पनि छ, त्यो हो कि तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्ने। त्यो कुराहरू पनि हामीले गर्नुपर्दछ। हामीले छिमेकीलाई प्रेम गर्नुपर्छ, शत्रुलाई पनि प्रेम गर्नुपर्छ भनेर येशूले भन्नुहुन्छ। यसकारण तपाईँले प्रार्थना गर्दा कहिले पनि आफ्नो छिमेकीको घरमा विपत्ति आओस् भनेर प्रार्थना गर्नु हुँदैन। यो चाहिँ पहिलो हो। कतिपय अवस्थामा हामी विश्वासमा आएपछि हाम्रा छर छिमेकका मानिसहरूले हामीलाई सताउने, दुःख दिने कुराहरू गर्दछन्। त्यसपछि हामीलाई चाहिँ चोट पर्दछ। हामीले प्रार्थना गर्दाखेरि हामी यसरी प्रार्थना गर्छौँ, हे प्रभु, यिनीहरूले मलाई यसरी सताएका छन्, दुःख दिएका छन्, यिनीहरूको जीवनमा कुनै ठुलो विपत्ति आओस्, यिनीहरूले पनि दुःख पाउन्, ताकि तपाईँको छोराछोरीलाई दुःख दिँदा कस्तो खालको पीडा भोग्नुपर्ने रहेछ भन्ने कुरा यिनीहरूले जानुन् भनेर हामीले प्रार्थना गर्ने गर्छौँ। वास्तवमा हामीले यसरी प्रार्थना गर्नु हुँदैन है। हो, मानिसहरूले तपाईँलाई सताए होलान्, दुःख दिए होलान्, गाली गरे, निन्दा आलोचना गरे होलान्, तर पनि तपाईँले आफूलाई सताउने आफ्नो विरोधीहरूको निम्ति त्यसरी प्रार्थना गर्नु हुँदैन। तपाईँले कहिले पनि तिनीहरूको जीवनमा दुःख आओस्, कष्ट आओस्, तिनीहरूमाथि परमेश्वरबाट दण्ड आओस् भनेर प्रार्थना गर्नु हुँदैन। बरु हामीले त तिनीहरूको लागि भन्नुपर्छ, हे पिता, यिनीहरूले के गर्छन्, यिनीहरूलाई जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यसै अनुसार हामीले प्रार्थना पनि गर्नुपर्छ। येशूले पनि उहाँलाई विरोध गर्ने, सताउने, गाली गर्नेहरूको लागि उहाँले प्रार्थना गर्दाखेरि भन्नुहुन्छ नि, हे पिता, यिनीहरूले के गर्छन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर। त्यस्तै प्रकारले हामीले पनि हामीलाई सताउने, हामीलाई घृणा गर्ने, हामीलाई दुःख दिने व्यक्तिहरूको जीवनमा विपत्ति आओस् भनेर प्रार्थना गर्ने होइन, बरु यिनीहरूले के गर्छन्, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नु पर्यो। तिनीहरूको नराम्रो होस् भनेर हामीले कहिले पनि प्रार्थना गर्नु हुँदैन, बरु तिनीहरूको जीवनमा राम्रो होस्, सबै कुरा भलो होस्, असल होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यदि तपाईँले मानिसको जीवनमा नराम्रो होस्, तिनीहरूले दण्ड पाउन्, दुःख कष्ट पाउन् भनेर प्रार्थना गर्दै हुनुहुन्छ भने वास्तवमा तपाईँले तिनीहरूलाई प्रेम गर्नुहुन्न भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ कि हामीलाई चाहिँ येशूले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नको लागि बोलाउनु भएको। यसकारण तपाईँले जसरी आफ्नो शरीरलाई प्रेम गर्नुहुन्छ त्यसरी नै आफ्नो छिमेकीलाई पनि प्रेम गर्नुपर्छ। तिनीहरूको जीवनमा दुःख आओस् भनेर प्रार्थना गर्ने होइन है। त्यो कुरा हामीले बुझ्नु पर्यो। हामीले प्रार्थनामा बोल्न नहुने दोस्रो कुरा यो हो कि हामीले प्रार्थना गर्दा अन्य भाषा बोल्छौँ भने हामीले त्यो अरू कसैको नक्कल गरेर कहिले पनि बोल्नु हुँदैन। धेरै विश्वासीहरूले चर्चमा उपस्थित हुँदा उनीहरूले अरू विश्वासीहरूले अन्य भाषा बोलेको देख्छन्, त्यसपछि तिनीहरू तिनै शब्दहरू नक्कल गरेर आफूले पनि बोल्ने प्रयास गर्दछन्, जुन चाहिँ बाइबल अनुसार गलत हो। हामीले कहिले पनि अन्य भाषाको नक्कल गर्नु हुँदैन। कतिपयले त अन्य भाषा अरूले बोलेको सुन्छन् र घरमा आएर लेख्छन् र त्यही लेखेको कुराहरूलाई बारम्बार दोहोऱ्याउने गर्छन्। त्यसपछि मसँग अन्य भाषा बोल्ने वरदान छ, म अन्य भाषा बोल्छु भनेर घमण्ड गरिरहेका हुन्छ। वास्तवमा त्यस्तो हुँदैन है। अन्य भाषा चाहिँ पवित्र आत्माको एउटा वरदान हो। यदि तपाईँले परमेश्वरसँग माग्नुहुन्छ भने उहाँले तपाईँलाई पनि त्यो वरदान दिनुहुन्छ। यसकारण तपाईँले कसैको कपी गर्नु जरुरी छैन, कसैको अन्य भाषाको कपी नगर्नुहोस्। यसले चाहिँ परमेश्वरलाई अप्रसन्न तुल्याउँछ क्या। तपाईँ आजसम्म बोल्नु भएको छैन भने पनि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, उहाँले तपाईँलाई दिनुहुन्छ कि। मैले पनि अन्य भाषा बोल्ने मेरो हृदयको इच्छा थियो, परमेश्वरसँग मागेको कारण गर्दा उहाँले दिनुभयो। त्यसपछि मैले अहिले पनि अन्य भाषा मजाले प्रार्थना गर्न सकिरहेको छु। त्यसकारण तपाईँलाई पनि इच्छा छ भने परमेश्वर अगाडि गएर माग्नुहोस्, उहाँले तपाईँलाई दिनुहुन्छ।
वचनमा लेखेको छैन, माग त तिमीलाई दिइनेछ भनेर। यसकारण तपाईँले अन्य भाषाको वरदान माग्नु भने उहाँले तपाईँलाई दिनुहुन्छ, तर अरूको कपी गरेर तपाईँले कहिले पनि बोल्नु हुँदैन। यसले चाहिँ परमेश्वरलाई अप्रसन्न तुल्याउँछ। यसकारण प्रार्थनामा अन्य भाषा कपी गरेर कदापि पनि नबोल्नुहोस् है, यो चाहिँ राम्रो होइन। प्रार्थनामा बोल्नै नहुने तेस्रो कुरा यो हो कि तपाईँले परमेश्वरसँग जब प्रार्थना गर्नुहुन्छ त्यो समय कहिले पनि झुटो भाकल वा झुटो प्रतिज्ञा नगर्नुहोस्। परमेश्वर तपाईँले मेरो जीवनमा यो गर्नुभयो भने मैले तपाईँको निम्ति यो गर्नेछु त्यो गर्नेछु भनेर धाक चाहिँ नपिट्नुहोस् के। उपदेशकको पुस्तक 5 अध्यायको 4 पदमा यसरी लेखेको छ, जब तिमी परमेश्वरसित भाकल गर्छौ त्यो पुरा गर्न विलम्ब नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न, तिम्रो भाकल पुरा गर भनेर। यसकारण परमेश्वरको अगाडि गएर हे परमेश्वर तपाईँले मेरो जीवनमा यो गर्नुभयो भने मैले तपाईँको निम्ति यो गर्नेछु त्यो गर्नेछु भनेर तपाईँ भन्नुहुन्छ, तर त्यो पुरा गर्नुहुन्न भने त्यो चाहिँ डरलाग्दो पाप हो। यसकारण परमेश्वरको अगाडि गएर झुटो प्रतिज्ञा झुटो भाकल चाहिँ नगर्नुहोस्। धेरै विश्वासीहरूले प्रार्थनामा परमेश्वरलाई खुसी बनाउनको लागि, परमेश्वरलाई इम्प्रेसन गर्नको लागि प्रार्थनामा हे प्रभु तपाईँले मलाई यो प्रार्थनाको उत्तर दिनुभयो भने, तपाईँले मेरो जीवनमा यस्तो गर्नुभयो भने म यस्तो गर्नेछु, म त्यसो गर्नेछु भनेर भन्ने गर्छन्। त्यो चाहिँ राम्रो होइन। यदि तपाईँले भाकल गर्नुहुन्छ भने त्यो पुरा गर्नुहोस्। यदि गर्न सक्नुहुन्न भने कदापि पनि तपाईँले झुटो भाकल झुटो प्रतिज्ञा चाहिँ परमेश्वर अगाडि गएर नगर्नुहोस्। मैले पनि पहिला पहिला प्रभुको अगाडि गएर भन्ने गर्थेँ कि प्रभु तपाईँले मलाई यति पैसा दिनुभयो भने म तपाईँको निम्ति यति 90% दशांश दिन्छु, यो दिन्छु त्यो दिन्छु भनेर। तर जब मेरो हातमा पैसा आयो मैले त्यो त दशांश दिनै सकेन कि। यसकारण प्रायः जसो हामीले प्रार्थनामा हामी परमेश्वरलाई इम्प्रेसन गर्नको लागि हामीले ठुल्ठुला कुराहरू गर्छौँ, तर वास्तविक जीवनमा हामीले त्यो कुराहरू गरिरहेका हुँदैनौँ। दशांश निकाल्न त गाह्रो हुन्छ भने 90% हामीले कसरी दिन सक्छौँ? अवश्य पनि सक्दैनौँ। यसकारण प्रार्थनामा तपाईँले कहिले पनि झुटो प्रतिज्ञा परमेश्वर अगाडि गर्नु हुँदैन। यदि तपाईँले गर्न सक्नुहुन्छ भने त्यो गर्नुहोस्, गर्न सक्नुहुन्न भने त्यो कुराहरू नबोल्नुहोस्। यो चाहिँ परमेश्वरलाई मन पर्दैन है। त्यसकारण बाइबलले भन्छ जब तिमी परमेश्वरसित भाकल गर्छौ त्यो पुरा गर्नलाई विलम्ब नगर भनेर। यसकारण तपाईँले भाकल गर्नुभएको छ भने त्यो पुरा गर्न विलम्ब नगर्नुहोस्, त्यसलाई पुरा गर्नुहोस्। तर सक्नुहुन्न भने परमेश्वर अगाडि गएर भाकल नगर्नुहोस्। यसकारण यी तीन कुराहरू तपाईँले कहिले पनि बोल्नु हुँदैन है। प्रार्थना गर्दा आफ्नो छिमेकीको जीवनमा विपत्ति आओस्, कष्ट आओस्, ताकि त्यसले पनि परमेश्वरका जनहरूलाई सताउने व्यक्तिले कस्तो दुःख कष्ट पाउँदो रहेछ भन्ने कुराहरू जानोस् भनेर हामीले कहिले पनि प्रार्थना गर्नु हुँदैन। प्रार्थनामा हामीले अरूको अन्य भाषा कपी गरेर हामीले कहिले पनि बोल्नु हुँदैन। त्यसै गरी अन्तिम चाहिँ हामीले प्रार्थना गर्दा कहिले पनि परमेश्वर अगाडि गएर झुटो प्रतिज्ञा वा झुटो भाकल पनि गर्नु हुँदैन। यसले चाहिँ परमेश्वरलाई अप्रसन्न तुल्याउनु। त्यस कारण यी तीन कुराहरू तपाईँले प्रार्थनामा कदापि पनि गर्नु हुँदैन। यदि आजसम्म गर्नुभएको छ भने परमेश्वरकोसँग क्षमा माग्नुहोस् र अगाडि नदोहोऱ्याउनलाई उहाँसँग अनुग्रह माग्नुहोस् है त। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने चाहिँ सबैलाई जय मसीह।